साइली साइली परदेशबाट म आउला, सुन साइली।
आच्छा फुलमाया सेरे साह्रै मजाले पो मिलेर जोडी त देखियो त राम्रो मिलेको। हो यसरी नै मिलेर बसेको हेर्न चाहन्छन् क्या।
के मिलेर बस्नु र नेत्रीजी, म त कतर पो जान लागि त।
हँ, त्यही भएर फुल पनि टिका पनि बाहिर निकालेको रहेछ नि फुलमाया।
हो नि।
अब के गर्नु, अब बिदाउरी त मैले नै गर्नुपर्ने होला नि, के कसो?
हुन्छ
अब टिका लगाइदिनु पर्यो मैले नै। बहुत शुभ साइडमा पो आएछु त सेरे। लु राम्ररी जानु, धन कमाई ल्याउनु, राम्ररी श्रीमतीलाई पाल्नु, पैसा सैसा राम्ररी कमाएर नेपाल पठाउनु हुन्छ। मेरो आशीर्वाद लागोस् नेत्रिनीज्यूको। यसो गरौँ त फुलमाया, एकछिन फुल त लगाइदिनु पर्यो नि हाम्रो सेरे बाबुलाई। अनि चिठी पत्र एसएमएस पठाउनु नभुल्नु, त्यसको लागि म छुँदैछु है त।
हजुर हजुर, हुन्छ हुन्छ हुन्छ।
ल अब लागौँ।
40 कटेसी रमाउला, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला।
सुन साइला साइला छोडी नजानु परदेश। सुन साइला साइला दुःख सुखमै रमाउला। सुन साइला साइला ढेँडो र गुन्द्रुक खाउला।
बाबु सेरे घरबाट बिदाबारी भइकन आइसक्या?
सुन साइला साइला खेतीपातीमै रमाउला।
ए ल पखाइ म पनि जान्छु त्यहाँ। ल
सुन साइला साइला छोडी नजानु परदेश।
ए बाबु चोर्साङ, यो सेरेलाई एयरपोर्टसम्म पुऱ्याइदिनु पर्यो बाबु, यसको फ्लाइट छुट्ला फेरि।
ए झुसिल्की र सेरे त विदेशमा जान लागेछ। अनि सेरे तेरो बुढी खोइ त यार?
दाइ बुढी त घरमै छ, म त विदेशतिर लाग्नु लागि।
ए ल ठिकै छ यार।
ल बाबु एयरपोर्टसम्म लगिदिनु पर्यो। ल बस बस, ल बस जाऊ। ल बाबु यति गरिदिउँ।
40 कटेसी रमाउला, सुन साइली साइली परदेशबाट म आउला, सुन।
सुन साइला साइला छोडी नजानु परदेश।